नमस्कार, कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल र वाचडग मिडियाको संयुक्त प्रस्तुति बहसमा सार्वजनिक शिक्षामा हामी सार्वजनिक शिक्षाको गुणस्तर र सुदृढीकरणबारे बहस गर्छौं। सरकारले हालै मात्र विद्यालय क्षेत्रको समग्र विकास र सुदृढीकरणका लागि 7 वर्षीय विद्यालय क्षेत्र विकास कार्यक्रम एसएसडीपी ल्याएको छ। यसअघि सन् 2009 देखि 2016 सम्म ल्याइएको विद्यालय क्षेत्र सुधार कार्यक्रमका सिकाई र अभ्यास पनि यो योजनामा समेटिएको छ। सन् 2022 सम्ममा अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा उक्लने र दिगो विकास लक्ष्यको अवधारणा हासिल गर्ने प्रक्रियामा एसएसडीपी महत्वपूर्ण हुने सबैको अपेक्षा छ। भूकम्पपछि 45,000 कक्षाकोठा पुनर्निर्माण गर्दै अझ बलियो पुनर्निर्माण गर्दै विद्यालय क्षेत्रको समग्र विकास र गुणस्तर सुधार्नुपर्ने चुनौती छ। अब एसएसडीपी कसरी कार्यान्वयन हुन्छ अनि यसमा नागरिक समाज र सरकारको भूमिका र समन्वय कसरी हुन्छ, आजको बहस यसै विषयमा केन्द्रित छ। दर्शकवृन्द, यो विषयमा बहस गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ शिक्षा विभागका सिनियर डिभिजनल इन्जिनियर झप्परसींह विश्वकर्मा र शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसीए नेपालका उपाध्यक्ष शुभेन्द्रमान श्रेष्ठ। आउनुहोस्, कार्यक्रममा उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्ते।
झप्पर सरबाट कुरा सुरु गर्न चाहन्छु। सरकारले निकै दूरगामी लक्ष्य हासिल गर्ने उद्देश्यले एसएसडीपी योजना ल्याएको छ। यसका प्राथमिक योजनाहरू र क्षेत्रहरू के के छन्, जानकारी गराइदिनुहोस् न।
कसरी चाहिँ विद्यार्थीहरूको शिक्षामा पहुँच र गुणस्तर अभिवृद्धि गर्ने मुख्य लक्ष्य नै यसको के हो भने गुणस्तर कसरी अभिवृद्धि गर्ने र जो अहिलेसम्म चाहिँ शिक्षामा चाहिँ जो पहुँच नपाएका विद्यार्थीहरूलाई कसरी चाहिँ मूलधारमा ल्याउने, शिक्षामा समावेश गर्ने, यी दुईटा महत्त्वपूर्ण उद्देश्य लिएर यो कार्यक्रम आएको छ। यो 7 वर्षे कार्यक्रम हो।
अहिले चाहिँ देशमा भूकम्प गइसकेपछि परिस्थिति परिवर्तन भएको छ भनौँ, शिक्षा क्षेत्रमा पनि धेरै सिकाइहरू पनि भएको छ। विद्यालय क्षेत्रलाई सुरक्षित र व्यवस्थित बनाउनको निम्ति चाहिँ विपद जोखिम न्यूनीकरणका कस्ता योजनाहरू तपाईँहरूले यसमा समेट्नु भएको छ?
असाध्यै राम्रो प्रश्न गर्नुभयो। यो क्षेत्र विकास कार्यक्रम जुन आएको छ त्यसले चाहिँ एउटा कम्प्रिहेन्सिभ स्कुल सेफ्टी भनेको मतलब के हो भने एउटा विद्यालय सुरक्षित हुनलाई चाहिने जस्तो एउटा चाहिँ विद्यालयका भौतिक पूर्वाधारहरू राम्रो हुनु पर्यो, एक सुरक्षित हुनु पर्यो, विभिन्न खालका चाहिँ हाम्रा जुन विपदहरू छन् विपदलाई चाहिँ धान्न सक्ने खालका संरचनाहरू हुनु पर्यो एउटा, र बालमैत्री हुनु पर्यो तिनीहरू। र साथसाथै अर्को के हो भने समुदाय जसले चाहिँ स्कुल म्यानेजमेन्ट कमिटी भन्छौँ, विद्यालय व्यवस्थापन समिति भन्छौँ, त्यो विद्यालय व्यवस्थापन समितिलाई पनि उसको क्षमता अभिवृद्धि गरेर जसलाई हामीले परिचालन गर्छौँ, हाम्रो चाहिँ विद्यालय सुरक्षित गर्नलाई जो चाहिँ एउटा महत्त्वपूर्ण स्टेक होल्डर हो त्यसको पनि क्षमता अभिवृद्धि गर्ने दोस्रो लक्ष्य। र अर्को तेस्रो के हो भने शिक्षा, नन फर्मल फर्मल एजुकेसन करिकुलममा चाहिँ हाम्रो चाहिँ डिजास्टर सम्बन्धी, मल्टी डिजास्टर सम्बन्धी चाहिँ शिक्षाहरू चाहिँ करिकुलममा समावेश हुनु पर्यो, फर्मल र नन इन्फर्मल एजुकेसनमा चाहिँ आउनु पर्यो। यी सम्पूर्ण कुराहरू चाहिँ समेटेर चाहिँ हाम्रो चाहिँ विपद व्यवस्थापनका कुराहरू चाहिँ हाम्रो विद्यालयमा जान्छ।
हुन्छ, म यहाँसँग पछि आउँछु। शुभेन्द्रमान सर, तपाईँले एउटा स्वतन्त्र रूपमा विश्लेषण गर्दा चाहिँ सरकारले ल्याएको यो योजना कस्तो छ भनेर सोध्यो भने के भन्नुहुन्छ?
मैले पहिला सुरु यो योजनालाई प्रोग्रेसिभ डकुमेन्ट हो भन्छु। कुन मानेमा पनि भन्दाखेरि यो धेरै कन्सल्टेटिभ प्रोसेसबाट आयो। यसमा कम्युनिटीले विशेष गरिकन एजुकेसनका स्टेक होल्डर्सहरू र राइट होल्डर्सहरू टु सम एक्सटेन्ट, म सबै त भन्दिनँ, तपाईँको यसले ठुलो ओनरसिप लिएको छ यो डकुमेन्टले। विद्यार्थीहरूको सिकाइ उपलब्धि अत्यन्त न्यून भइरहेको अवस्थामा यो योजना आउनु भनेको यो योजनाले मूल लक्ष्य विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई कसरी हामी प्राप्त गर्न सक्छौँ भनेर जुन 7 वर्षीय योजना आएको छ र यसमा चाहिँ जस्तै यो विपद व्यवस्थापनसँग सम्बन्धित विषयवस्तुहरूलाई पनि क्रस कटिङकै रूपमा भए पनि ल्याएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ र यसको कार्यान्वयनमा अब हामी केन्द्रित हुनुपर्छ भन्ने नै मलाई लाग्छ।
सरले अघि भन्नुभयो विद्यालय विपद सुरक्षा कार्यक्रमलाई पनि यसमा समेट्ने भनिएको छ।
हजुर।
यो विपद सुरक्षाबारे चाहिँ यसमा राखिएको कुराहरूमा चाहिँ यहाँको के टिप्पणी छ?
यसमा चाहिँ मेरो थोरै क्रिटिक पनि छ, किनभने यो global comprehensive school safety framework जुन ग्लोबली त्यो फ्रेमवर्कहरू आयो, टु सम एक्सटेन्ट भनौँ त्यसलाई नै हामीले कसरी हाम्रो कार्यक्रमहरूमा ल्याउने भन्ने तरिकाले त्यसलाई एडप्ट गर्न खोजियो, न कि त्यसलाई हामीले लोकलाइज गर्ने, अलिकति त्यसमा चाहिँ परिमार्जन कसरी गर्न सकिन्छ, त्यसलाई डोमेस्टिकेसन गर्नका लागि हामीसँग विधिहरू के हुन्छन् भन्ने चर्चा हामी अलिकति कम गऱ्यौँ। फर इक्जाम्पल, स्कुल सेफ्टीको लागि त्यहाँनिर कुराहरू गरिएको छ। विद्यालयका सुरक्षित विद्यालयका आवश्यकताहरू के के हुन्छन्, बिल्डिङ कोडहरू पक्कै पनि चाहिन्छ, सुरक्षित रूपमा त्यसलाई रेट्रोफिटिङहरू गर्नुपर्ने हुन्छ, त्यसका डिजाइनहरू चाहिँ भूकम्प प्रतिरोधी हुनुपर्छ भन्ने कुराहरू छ। सँगसँगै त्यहाँदेखि जोखिम न्यूनीकरणका शिक्षाहरूको कुरा गरिएको छ, करिकुलम कस्तो बनाएर लानुपर्छ, त्यसलाई कसरी हामीले इन्टिग्रेट गरेर लानुपर्छ भन्ने कुराहरू छ, टिचर्सलाई तालिम दिने कुराकानीहरू छ। त्यस्तै गरिकन विद्यालयमा आधारित विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, त्यसको लागि चाहिँ सरले अघि भन्नुभएको जस्तो त्यहाँनिर जोखिमका नक्साङ्कनहरू कसरी गर्ने, त्यसबाट योजनाहरू कसरी तयार गर्ने, त्यसपछि त्यसलाई विद्यालय सुधार योजनाहरूमा कसरी चाहिँ अद्यावधिक गर्दै लैजाने भन्ने जस्ता क्रियाकलापहरू छ, होइन। तर त्यसलाई हामीले त्यो गर्नको लागि हामीले कसले के के काम गर्नुपर्ने भन्ने कुराहरूको कुनै गाइडलाइनहरू हामीसँग अहिले भएको विद्यमान भएको अवस्था छैन। यद्यपि यो योजना चाहिँ हो, तर यो योजना त्यतिखेर मात्रै सफल हुन्छ जब यसलाई बजेट हुन्छ, त्यसलाई स्ट्रक्चर हुन्छ, सरकारको तर्फबाट कसले के गर्नुपर्छ भन्ने भूमिकाहरू स्पेसिफाई हुन्छ। यसको कार्यान्वयन भएर गएन भने यो फेरि कागजमै सीमित हुने सम्भावनाहरूलाई पनि टार्न चाहिँ सकिँदैन।
तपाईँले त्यो सम्भावना देखिरहनु भएको छ, किनकि हामीसँग त्यस्ता नजिरहरू धेरै नै छन्।
हजुर, धेरै नै छ।
म यसैमा झप्पर सरको विचार बुझ्न चाहन्छु। हामीसँग योजनाहरू त निकै राम्रा राम्रा बन्छन्, तर कार्यान्वयनमा हामी जहिले पनि पछि परिरहन्छौँ। यो योजना कसरी निर्माण गरियो र यसको कार्यान्वयनको आधार के छ?
सरले साह्रै राम्रो क्रिटिक्स गर्नुभएको छ, म त्यसलाई असहमत हुने ठान्दिनँ। तर कुरा के हो भने यो नेपाल सरकारको चाहिँ एउटा र विभिन्न दाताहरूसँग संयुक्त रूपमा तयार भएको दस्तावेज हो र यसले मागेको जुन डिमान्ड गरेको बजेट छ, जब कमिटमेन्ट हुन्छ, भनौँ सरकारले कमिटमेन्ट गरिसकेपछि, प्रायोरिटीमा परिसकेपछि त्यसलाई विभिन्न दाताहरूले त्यसलाई सपोर्ट गर्नुपर्छ। त्यो हुँदै पनि जाला। बजेटको पाटोमा म त्यति धेरै आउन चाहन्न। यसले जुन यो कार्यक्रमले, यो योजनाले जुन लक्ष्य राखेको छ डिजास्टरको सेक्टरमा, जो पहिलोचोटि चाहिँ डकुमेन्टमा चाहिँ स्कुल लेभलदेखि लिएर नेसनल लेभलसम्मको जुन एउटा चाहिँ इन्स्टिट्युसनल एरेन्जमेन्ट कस्तो गर्ने, संरचनागत सुधार के गर्ने, जस्तो कि यही डकुमेन्टले के गरेको के माग गरेको छ भने एउटा केन्द्रमा पनि एउटा चाहिँ यस्तो मेकानिजम हुनु पर्यो, एउटा समन्वय गर्न सक्ने, कोअर्डिनेसन गर्न सक्ने, ग्यारेन्टी गर्न सक्ने एउटा चाहिँ संयन्त्रको चाहिँ यसले माग गरेको छ। जिल्ला स्तरमा हेर्नुभयो भने डिस्ट्रिक्ट एजुकेसन अफिसलाई कसरी पावरफुल बनाउने, कसरी त्यसको क्षमता गर्ने, त्यति मात्र होइन, अझ विद्यालयको जुन हेड टिचर्स र टिचर्स जसले चाहिँ यो हाम्रो डिजास्टरको जो रिस्पोन्स, रिकभरी, रिकन्स्ट्रक्सनमा जसले गर्नुपर्ने हो, त्यसलाई पनि कसरी चाहिँ हामीले चाहिँ त्यसको तिनीहरूको क्षमता अभिवृद्धि गर्ने भन्ने प्रोग्राम चाहिँ यसले चाहिँ लक्ष्यका साथ अगाडि बढाइरहेको छ।
होइन, योजनाहरू छन्, अघि पनि कुरा भयो, योजनाहरू निकै राम्रा छन्, उहाँले पनि भन्नुभयो डकुमेन्ट प्रोग्रेसिभ हो, तर त्यसलाई कार्यान्वयनमा लैजाने आधार चाहिँ के छ तपाईँहरूसँग भन्ने मेरो प्रश्न हो।
हजुर, कार्यान्वयनका लागि हामीले अब बजेटको कुरामा मैले भनिहालेँ, यो सरकारले कमिटमेन्ट गरेको छ, डेभलपमेन्ट पार्टनर्सहरूको साझेदारहरूले पनि यसमा कमिटमेन्ट गरेको छ। यो दस्तावेजमा एउटा महत्त्वपूर्ण त्यो छ। अर्को कुरा के छ भने अहिले चाहिँ हाम्रो जुन सबभन्दा महत्त्वपूर्ण च्यालेन्ज भनेको के हो भने हाम्रो संस्थागत क्षमता नै हाम्रो कमजोर हो। त्यो संस्थागत क्षमता बढाउनका लागि चाहिँ यो दस्तावेजले चाहिँ त्यसमा आफ्नो स्पष्ट भनौँ न एक किसिमको भिजन छ। हामी अपेक्षा गरौँ हामी त्यसमा चाहिँ सफल हुन्छौँ।
होइन, मैले भनेको पहिला योजना यहाँहरूले बनाउनु भयो, अब बल्ल बजेट खोज्ने हो कि यसको लागि बजेट पनि छुट्टिसकेको छ?
अब यो बजेटको पाटोमा चाहिँ मैले धेरै अघि पनि राखेँ, यसमा कमिटमेन्ट सहित आएको दस्तावेज हो। बजेट खोज्दै जाने भन्ने कुरा अहिले हुँदैन, किनकि यो साझेदार डकुमेन्ट हो। यसमा चाहिँ डेभलपमेन्ट पार्टनर्स र विकास साझेदारहरू र सरकारले चाहिँ केही कमिटमेन्ट गरेको छ अगाडि बढेको दस्तावेज।
शुभेन्द्र सर, तपाईँ के भन्नुहुन्छ?
हजुर
तपाईँले भन्नुभयो एसएसडिपीलाई लागू गर्नको निम्ति बजेटको एउटा चुनौती त छँदैछ, त्यो बाहेक अरू के के चुनौतीहरू छन्?
हजुर हजुर। होइन, मुख्य चुनौती चाहिँ एउटा बजेटमै पनि हो, होइन। किनभने हामी पहिला योजना बनाउँछौँ अनि त्यसको लागि बजेट खोज्छौँ, होइन। बजेट आएन भने ती योजनाहरू अलपत्र परेका धेरै उदाहरणहरू छन्, होइन। प्रत्येक बालबालिकाले सुरक्षित वातावरणमा पढ्न पाउनुपर्ने, उसको अधिकार संरक्षण गर्नुपर्ने पहिलो दायित्व सरकारको हुन्छ। त्यसको लागि राज्यले कुनै पनि हालतमा बजेटको व्यवस्था गरिनुपर्छ भन्ने एउटा आम नागरिक समाजको एउटै भोइस चाहिँ हो, नम्बर 1। नम्बर 2 कुरा के हो भने यसको चुनौती तपाईँको अहिले 12 बिलियन समथिङ यसको चाहिँ यो ओभरअल एसएसडिपीको 7 वर्षको लागि बजेट प्रोजेक्सन त्यसरी गरिएको छ। बजेट प्रोजेक्सन गर्दै गर्दा तपाईँको चाहिँ लगभग 57% भन्दा धेरै बजेट यो टिचर्सको स्यालेरी, लगायतमा तपाईँको चाहिँ छुट्याइएको छ। प्रोग्राम कम्पोनेन्टमा लगभग लगभग 25% छुट्याएको छ, बाँकी रहेको अरू एडमिनिस्ट्रेसनमा जान्छ। हाम्रो उदाहरण के हो भने तपाईँको 25% जुन बजेट एलोकेसन गर्दै गर्दा त्यो भनेको ठुलो एमाउन्ट हुन सक्ला, तर अहिलेकै तपाईँको चाहिँ हाम्रो नजिरलाई हेर्ने हो भने हामीसँग एजुकेसनमा छुट्याइएको जुन पुँजीगत खर्च हुन्छ त्यो पनि खर्च गर्न नसकेर ब्याक हुने स्थिति एकातिर, अर्कोतिर स्कुलहरू चाहिँ खोलाले बगाउने, भूकम्पले भत्किने, क्लासरुम नभएर बालबालिकाहरू चाहिँ बाहिरै पढ्नुपर्ने अवस्था होइन, एउटा जोखिमपूर्ण अवस्थामा रहनुपर्ने अवस्था। त्यस कारणले गर्दाखेरि यसलाई सजिलो बनाउने उपायहरू के हुन् भनेर एकचोटि सरकार पक्ष होस्, चाहे चाहिँ नागरिक समाज होस्, चाहे कम्युनिटी पक्षलाई बसेर हामीले त्यसको उपायहरू खोज्नु पर्यो। बजेटलाई कसरी सहज तरिकाले चाहिँ हामीले तलसम्म पुर्याउन सक्ने। यो शिक्षाको योजना, शिक्षाको कार्यक्रम खालि शिक्षा मन्त्रालय र सम्बन्धित निकायहरूले जिल्ला शिक्षा कार्यालय मार्फत, रिसोर्स सेन्टर मार्फत हेड टिचरले कार्यान्वयन गर्ने भन्ने जुन किसिमको कन्सेप्ट छ त्यो नै एउटा चुनौती हो देख्छु म। किनभने यो बजेटको कार्यान्वयन नहुनु, हाम्रो नीतिको कार्यान्वयन नहुनु, किनभने शिक्षा भन्ने कुरा कहिले पनि त एउटा पढ्ने पढाउने ठाउँ मात्रै होइन, त्यो त ठुलो रिसोर्स हो, समुदायको एउटा स्रोत हो त्यो। त्यस कारणले गर्दा समुदायको स्रोत हो भनेपछि समुदायको व्यक्तिहरूले त्यसलाई ओनरसिप लिन सक्नु पर्यो, त्यसको लागि तयार गर्नु पर्यो हामीले समुदायहरूलाई। समुदाय र जुन विद्यालयहरू बिचको जुन किसिमको इन्टरेक्सन छ त्यसबाट मात्रै राम्रा कामहरू हुन्छन् र त्यसबाट मात्रै हाम्रा बालबालिकाहरूले लाभान्वित हुन सक्ने अवस्थाहरू आउन सक्छ। त्यस कारणले गर्दा त्यो चुनौतीहरूलाई चिर्नका लागि केही बाटोहरू खोल्नु पर्यो, त्यो पहल सरकारबाट हुन जरुरी छ भन्ने मलाई लाग्छ।
आज चाहिँ हामी मुख्य गरी एसएसडिपीमा पनि यो विपद सुरक्षाका विषयमा बढी केन्द्रित भएर कुरा गर्नु पर्दाखेरि बृहत विद्यालय सुरक्षा जुन छ, कम्प्रिहेन्सिभ स्कुल सेफ्टी र विपद जोखिम न्यूनीकरणलाई चाहिँ विद्यालय तहबाटै सुदृढीकरण गरेर त्यसलाई मूलधारमा ल्याउने भनिएको छ। तर तपाईँहरूले त्यसलाई चाहिँ क्रस कटिङको विषय मात्रै मान्नु भएको छ भने प्राथमिकतामा त परेन नि त यो विषय।
होइन, यो दस्तावेजको महत्त्वपूर्ण पाटो नै के हो भने अहिलेसम्मका विभिन्न अब सेक्टर डेभलपमेन्ट प्लानहरू हामीले इम्प्लिमेन्ट गरिसक्यौँ। त्यसबाट सिकेको महत्त्वपूर्ण पाटो नै के हो भने यसलाई चाहिँ अब मेन स्ट्रिममा ल्याउने हो। अहिलेसम्म थिएन, क्रस कटिङमा मात्र छैन। यहाँहरूले हेर्नुभयो भने यो अहिले मेन स्ट्रिममा आएको छ।
उहाँले भन्नुभयो दस्तावेजमा क्रस कटिङमा राखिएको छ, तर त्यसलाई मूलधारमा ल्याउने चाहिँ भनिएको छ, त्यो हुन्छ कसरी हुन्छ त्यो?
हो, यो अलिकति कस्तो कन्ट्रारी छ भने विपद व्यवस्थापन सम्बन्धी विषयलाई यो विद्यालय क्षेत्र विकास कार्यक्रममा क्रस कटिङ इस्युको रूपमा राखिएको छ च्याप्टर 9 मा, हैन। तर त्यो राखिएको विषयवस्तुको त्यो सारमा के छ भने यसलाई चाहिँ मेन स्ट्रिमिङमा ल्याउने भन्ने कुराकानी छ। अब यो भन्दै गर्दाखेरि शङ्का उपशङ्का नउब्जिने होइन, किनभने क्रस कटिङमा भएपछि यसले प्राथमिकता कति पाउँछ। भोलि सरले अघि भन्दै गर्दाखेरि भोलि डेभलपमेन्ट पार्टनर्सहरू हो, यस्तो किसिमको सेक्टर वाइड एप्रोचका प्लान प्रोग्राम्सहरू केही पुलिङ फन्डलाई ल्याउनको लागि पनि हामीले बनाउने प्रचलन हो हाम्रो। कारणले गर्दाखेरि एउटा सरकारको कमिटमेन्ट छ, त्यहाँनिर चाहिँ डेभलपमेन्ट पार्टनर्सहरूले डेभलपमेन्ट कोअपरेसन अन्तर्गत त्यो फन्डिङहरू आउने हो। तर त्यो नआएको खण्डमा पनि सरकारको प्रतिबद्धता हुन्छ, तर सरकारसँग स्रोत त सीमितै हुन्छ नि, स्रोत त जहाँ पनि सीमित हुन्छ। त्यो सीमित स्रोतलाई कुन प्राथमिकतामा राख्ने भन्दै गर्दा यो क्रस कटिङमा राखिएको कुरामा नजाला कि भन्ने एउटा आशंका चाहिँ रहने नै हुन्छ, रहन्छ। त्यसो गर्दाखेरि तपाईँको मेन स्ट्रिमिङ हुन्छ कि हुँदैन भन्ने क्वेसन चाहिँ तपाईँको भोलि अनुगमनले देखाउने पाटोहरू हुन्छ।
उहाँले भन्नुभयो नि जस्तो क्रस कटिङमा चाहिँ राख्नुभयो तर मेन स्ट्रिममा ल्याउने भन्ने चाहिँ कुरा मात्रै।
होइन, अब यो दस्तावेजले बोलेका केही महत्त्वपूर्ण कुराहरू राख्न चाहन्छु। जस्तो कि यो दस्तावेजले स्पष्ट रूपमा जो भूकम्प प्रभावित जिल्लाहरूमा छन् 38,000 क्लासरुमहरू चाहिँ यसले चाहिँ नयाँ नै निर्माण गर्ने, रिकन्स्ट्रक्सन गर्ने भन्ने स्पष्ट एउटा चाहिँ कमिटमेन्ट गरेको छ एउटा। अर्को के छ भने अब करिब 21,000 अरू थप विद्यालयहरूमा पनि यसले चाहिँ आफ्नो चाहिँ विद्यालय भवनहरू निर्माण गर्ने भनेको छ। त्यस्तै गरी लगभग 20,000को हाराहारीमा चाहिँ मर्मत र रेट्रोफिटिङ गर्ने भनेको छ। अझ 750वटा विद्यालयमा चाहिँ रेट्रोफिट गरिहाल्ने भनेको छ। अरू थुप्रो छन्। जस्तो मैले बुझेको के हो भने म स्कुल सेफ्टी थेमेटिक ग्रुपको एउटा चाहिँ टेक्निकल एक्सपर्टको हिसाबले पनि यो थेमेटिक ग्रुपमा धेरै वर्षदेखि काम गर्दै आइरहेको छु। थेमेटिक ग्रुपको एउटा मेम्बरको हिसाबले म के भन्न चाहन्छु भने यो असाध्यै महत्त्वपूर्ण डिजास्टर जो डिआरआर विद्यालयमा जो विद्यालयका चाहिँ जोखिम न्यूनीकरणका विषयलाई चाहिँ असाध्यै महत्त्वपूर्ण रूपमा लिएको छ, लिँदै आएको छ र त्यस कारणले यो सबै कमिटमेन्ट बजेट सहितको कमिटमेन्ट सहितको आएको छ। त्यसलाई त्यसरी बुझ्नु पर्यो। हालाकि हाम्रो शिक्षाको लागि उहाँले इङ्गित गर्नु खोज्नुभयो के होला, शिक्षाका अरू पठन पाठनका गतिविधिहरू चाहिँ मेन कोर एक्टिभिटीमा पर्दछन्।
अब डिजास्टर भयो, ट्रान्सपेरेन्सी भयो, गभर्नेन्स भन्ने कुरा एउटा क्रस कटिङ इस्यु सबै ठाउँमा छ भन्नु खोजेको थियो। यसको मतलब चाहिँ हाम्रो चाहिँ रोजाइमा चाहिँ त्यो प्रायोरिटीमा परेन भन्ने चाहिँ अर्थ नलागोस् भन्ने म चाहन्छु।
शुभेन्द्रमान सर, अब सन् 2022 सम्म चाहिँ नेपाललाई चाहिँ अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा लैजाने भनिएको छ।
हजुर
यसमा शिक्षा पनि एउटा क्षेत्र पर्छ जसमा हामीले धेरै लक्ष्यहरू हासिल गर्नुपर्नेछ।
हजुर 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 हजुर।
यो एसएसडीपीमा जुन 30वटा सूचकहरू छन्, विद्यालयमा विपद सुरक्षा सम्बन्धी चाहिँ कस्तो सूचक राखिएको छ?
विद्यालयमा विपद सुरक्षा सम्बन्धी चाहिँ विशेष गरिकन फेरि पनि यो भौतिक निर्माणसँग सम्बन्धित भएर राखिएको छ, जुन अघि सरले भन्नुभएको छ कि हामीले कतिवटा स्कुल रेट्रोफिटिङ गरिसक्ने होइन, फर इक्जाम्पल कतिवटा स्कुल रेट्रोफिटिङ गरिसक्ने, कतिवटा स्कुल चाहिँ हामीले चाहिँ कति क्लासरुम्सहरू बनिसक्ने, त्यस्तो आधारमा राखिएको छ। अब मेरो भनाइ चाहिँ के हो भने हो त्यो हुनैपर्छ, त्यो भौतिक पूर्वाधार त महत्त्वपूर्ण पाटो हो, तर भौतिक पूर्वाधार मात्रै विपद जोखिम न्यूनीकरण गर्नको लागि अथवा विद्यालयमा आधारित विपद जोखिम न्यूनीकरण सम्बन्धी व्यवस्थापन गर्नको लागि पर्याप्तमा चाहिँ होइन। किनभने हामीले सुरक्षित विद्यालयको संस्कार बसाल्नु छ, सुरक्षित विद्यालयको संस्कृति बनाउनु छ। त्यसको लागि त विभिन्न कार्यक्रमहरू छ। यो विद्यालय यो सुधार विकास कार्यक्रममा पनि, यो एसएसडिपीमा पनि क्लियरली स्पेल आउट भइसकेको छ, स्ट्राटेजिजहरूमा आइसकेको छ, तर त्यतातिर फोकस नहुने सम्भावना रहन्छ। त्यस कारणले गर्दा बडो केयरफुल भएर काम गर्नुपर्ने अवस्थाहरू चाहिँ आउँछ।
सन् 2022 सम्मको विद्यालय विपद सुरक्षाको जुन लक्ष्य त्यो हासिल गर्नको निम्ति एउटा विद्यालयको योगदान कति हुन्छ?
पहिले त त्यही विद्यालय तयार हुनु पर्यो। आफ्नो विद्यालय सुरक्षित छ कि छैन स्थल, आफ्ना भवन सुरक्षित छन् कि छैन, आफ्ना विद्यार्थीहरू टिचरहरू त्यो विपद आउँदाखेरि विभिन्न किसिमका विपदहरूमा उसले सुरक्षित गर्ने तयारी गरेको छ कि छैन, आइसकेपछि कसरी गर्ने भन्ने उसको योजना छ कि छैन। जबसम्म 35,000 विद्यालयहरूले त्यो तयारी गर्दैनन् त्यो शिक्षा विभागले हुन सक्दैन।
लक्ष्य हासिल हुँदैन। अर्को चाहिँ यो एसएसडिपीमा नै विद्यालयको समग्र सिस्टममा नै स्थानीयदेखि राष्ट्रिय तहसम्मै विभिन्न विपद र म्यापिङ गर्ने, विपद म्यापिङ गर्ने क्षमता पनि बढाउने भनिएको छ। त्यो चाहिँ कसरी गर्ने, त्यसको तयारी छ?
विपद म्यापिङ क्षमता भनेको सबभन्दा पहिला त हामीसँग जति पनि अब विद्यालयहरू छन्, जुन जुन ठाउँमा छन्, अघि पनि सरले राख्नुभयो रिस्क म्यापिङ, केन्द्रले गर्नुपर्ने भूमिका के छ, उसले चाहिँ कुन क्षेत्रहरू विभिन्न अरू मन्त्रालयको पनि भूमिका छ, अरू मन्त्रालयले गर्नुपर्ने त्यो भूमिका त्यहाँ यो प्लानले बोलेको छ। सुरक्षित डिजाइनहरू बनाइदिनु पर्यो विभागले, टाइप डिजाइनहरू जसलाई हामीले स्ट्यान्डर्ड टाइप डिजाइन भन्छौँ, अनि बल्ल इम्प्लिमेन्टेसन गर्ने जिल्ला शिक्षा कार्यालय र जिल्ला अनि विद्यालय व्यवस्थापन छ, जसले जो हामी प्राइमेरी स्टेक होल्डर भन्छौँ, फ्रन्ट लाइन अफिस भन्छौँ, उसको क्षमता अभिवृद्धि गरेर हाम्रो डिजाइन स्ट्यान्डर्ड अनुसार इम्प्लिमेन्टेसन गर्नुपर्ने चुनौती छन्।
शुभेन्द्रमान सर, सरकारले ल्याएका योजनाहरू कार्यान्वयन गर्ने त फेरि पनि स्थानीय तहमा रहेका विद्यालयहरूले नै हो। विद्यालयहरूलाई नै सुरक्षित र व्यवस्थित बनाउनको निम्ति चाहिँ विद्यालय व्यवस्थापन समिति र समुदायको भूमिकालाई चाहिँ कसरी हेरिनुपर्छ, कसरी जोड दिनुपर्छ?
हजुर हो, सामुदायिक विद्यालय कस्तो ठाउँमा छ भन्दाखेरि तपाईँको भिरालो जमिनमा होइन, बाढी आउने खोलाको किनारमा, किनभने हामीसँग त्यति पर्याप्त स्रोत हामीले राज्य स्तरबाट दिन सकेका छैनौँ जसले गर्दाखेरि त्यो सुरक्षित स्थानमा बसोस्, नम्बर 1। नम्बर 2, अब यो सबै काम हामीले लोकल लेभलबाटै हुनुपर्छ भन्ने कुराहरू पनि गरिरहेछौँ। स्कुलले यो गर्नुपर्छ, त्यसको लागि यो हामीले सर्टेन परियोजना र शिक्षाको कार्यक्रमले मात्र हुँदैन, मैले पटक पटक भने यसको लागि व्यापक मात्रामा सामाजिक परिचालन आवश्यक छ। जस्तै यो नक्साङ्कन गर्ने कुरा होस्, चाहे त्यहाँ जनचेतना जगाउने कुराहरू होस्, चाहे त्यहाँनिर योजना विद्यालयकै योजना बनाउने कुराहरू होस् होइन, विद्यालयको योजनालाई अझ हामीले चाहिँ यो एकीकृत योजना तर्जुमा जुन गाविस स्तरमा हुने एकीकृत योजना तर्जुमा लगेर जोड्ने कुराहरू गरिरहेछौँ। हामीले संस्कृति बनाउने कुरा गरिरहेछौँ ताकि भोलि गएर सँगसँगै स्कुल सँगसँगै कम्युनिटी पनि रेजिलिएन्ट त्यो क्यापासिटी कसरी डेभलप गर्दै जाने, त्यो लेभलको लोकल नलेजहरूलाई कसरी जेनेरेट गर्ने, किनभने धेरै प्र्याक्टिसेसहरू राम्रा राम्रा हामीसँग अभ्यासहरू स्कुलहरूमा भइ नै रहेका छन्। त्यस कारणले गर्दा एकहोरो तरिकाले यसो गर मात्रै होइन कि त्यहाँबाट चाहिँ तपाईँको सामाजिक परिचालनको माध्यमबाट, सहभागीमूलक विधि प्रक्रिया माध्यमबाट कसरी हामीले कन्टेक्चुअली अलिकति परिवेशजन्य तरिकाले लोकल्ली कुन तरिका एप्रोप्रिएट हुनसक्छ हाम्रो स्कुलहरूलाई चाहिँ अलिकति रेजिलिएन्ट बनाउनको लागि होइन, त्यो तरिकाले हामीले सोच्न सक्यौँ, त्यो तरिकाले हामीले बाटो खोल्न सक्यौँ र त्यो तरिकाले हामीले त्यसलाई अभियानकै रूपमा लान सक्यौँ भने यो एसएसडिपीले दिएका जुन स्ट्राटेजी, जुन रणनीतिहरू छ त्यो सार्थक रूपमा चाहिँ कार्यान्वयन हुन्छ जस्तो हाम्रो ठहर छ।
विद्यालयको क्षमता र समुदायको क्षमता अभिवृद्धि गर्न, समुदायलाई उत्थानशील बनाउनको निम्ति चाहिँ यो एसएसडिपीले कसरी सम्बोधन गर्छ?
पनि अब प्रोग्रामहरू, एक्टिभिटिजहरू जति पनि इम्प्लिमेन्टेसन हुन्छन्, त्यो गर्ने भनेको विद्यालय व्यवस्थापन समिति हो। विद्यालय व्यवस्थापन समिति भनेको अन्ततोगत्वा के हो भने त्यहाँको चाहिँ समुदाय हो। शिक्षकको क्षमता वृद्धिको छ, विद्यार्थीलाई अवेर गर्ने कुराहरूको, चेतनाको कुराहरूको कार्यक्रम राखिएको छ।
कार्यक्रम मात्रै राखिएको छ, तर त्यो कार्यक्रम कार्यान्वयन गर्नको निम्ति स्रोत के हुन्छ त उनीहरूसँग?
स्रोत सरकारले दिन्छ। त्यो सरकारले त्यो प्रष्ट साथ उसले चाहिँ आफ्नो चाहिँ यो दस्तावेजमा राखेको छ।
विपदमा त अब पाठ्यक्रमलाई पनि सुधार गर्नुपर्नेछ, रिभाइज गर्ने भनिएको छ एसएसडीपीमा, होइन? यो विपद सम्बन्धी पाठ्यक्रमलाई पनि सुधार गर्दै अब कसरी अगाडि बढ्नुपर्छ?
पाठ्यक्रममै समावेश गरेर लानुपर्ने रणनीति त यो एसएसडीपीमै आइसकेको छ। त्यस कारणले गर्दा अब कसरी लाने भन्ने विषयमा यो निरन्तर अलिकति छलफल अगाडि गरेर लानुपर्छ र हामीसँग अलरेडी भइरहेको जुन अघि मैले भने स्थानीय पाठ्यक्रमहरूको अनुभवहरूलाई समेत लिएर यसमा अगाडि जान सकिन्छ र यसमा शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले आफ्नो काम अगाडि बढाइरहेको छ र यसमा फुल्ली कमिटेड भएर काम गर्न सक्ने अवस्थाहरू चाहिँ छ।
अब जुन सरकारले ल्याएको योजना छ एसएसडीपी, यसलाई लागू गर्नको निम्ति, यसलाई कार्यान्वयन तहमा लैजानको निम्ति चाहिँ तपाईँहरू जस्तो नागरिक समाजको तर्फबाट के प्रतिबद्धता व्यक्त गर्नुहुन्छ र सरकारबाट तपाईँहरू के अपेक्षा गर्नुहुन्छ?
हजुर हजुर, हामीसँग 286वटा भन्दा बढी मेम्बर अर्गनाइजेसन छ अहिले तत्कालीन यो एनसिईमा, होइन। हामीले हाम्रा मेम्बरहरू मार्फत यसको कार्यान्वयनमा अगाडि लाने हो, जो स्थानीय तहमा विभिन्न स्कुलहरूसँग नजिक रहेर काम गरिराख्नु भएको छ। त्यहाँ भएका उद्देश्य र त्यहाँ भएका रणनीतिहरूलाई कार्यान्वयन गर्नका लागि आफूसँग भएका स्रोत सामग्री र समुदायमा भएका स्रोतहरूको परिचालन गरेर त्यता त्यो लक्ष्य एसएसडिपीले लिएको लक्ष्य अनुरूप हामीले त्यतातिर काम गर्ने हो, नम्बर 1। नम्बर 2, एज अ तपाईँको चाहिँ नेटवर्क भएको कारणले गर्दाखेरि यसले तपाईँको सँगसँगै ती कामहरू कति प्रभावकारी भएका छन्, सरकारले छुट्याएका बजेट जुन कार्यक्रमका लागि भनेर छुट्याएका बजेटहरूको तपाईँको कसरी कार्यान्वयन भइरहेको छ त्यसको मोनिटरिङ गर्ने, त्यसका इन्डिकेटर्सहरू त्यसमा कहाँ एचिभमेन्ट भयो, कहाँनिर चाहिँ तपाईँको ग्यापहरू भयो त्यसमा मोनिटरिङ गर्ने र सपोर्ट पनि गर्ने, त्यसमा एडभोकेसी गर्ने एउटा दुईवटा काम हुन्छ। नम्बर 3 मा अब यो सँगसँगै यो एसएसडिपीको कुराहरू एसडिजी सँगसँगै आइरहेको कुराहरू छ। एसडिजी भन्नाले यो दिगो विकास लक्ष्य, विशेष गरिकन यसको लक्ष्य 4 ले शिक्षासँग काम गरिरहेको छ, त्यसका इन्डिकेटरहरू पनि तपाईँको चाहिँ अन्तरङ्ग गरेर हामी लानुपर्ने अवस्थाहरू छ। त्यसको मोनिटरिङ गर्ने, त्यसको नेसनल रिपोर्टिङ, इन्टरनेसनल रिपोर्टिङ गर्ने कामहरूमा र त्यसमा स्रोत जुटाउने काममा पनि हामीले हाम्रो कमिटमेन्ट, हाम्रो प्रयास अनवरत रूपमा रहिरहनेछ।
अब कार्यक्रमको अन्त्यमा एसएसडिपीलाई चाहिँ कार्यान्वयनमा लगेर यसको लक्ष्य हासिल गर्नको निम्ति चाहिँ नागरिक समाजको तर्फबाट यहाँ के अपेक्षा गर्नुहुन्छ र सरकारको तर्फबाट कस्तो प्रतिबद्धता व्यक्त गर्नुहुन्छ?
यो एउटा प्रतिबद्धता नै हो जुन 7 वर्षीय प्रतिबद्धता आएको छ हाम्रो सबै विद्यालयहरूलाई र जुन हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय जुन हामीले कमिटमेन्टहरू गरेका छौँ त्यो पुरा गर्नको लागि चाहिँ एउटा चाहिँ निश्चित टार्गेट लक्ष्य लिएर हामी यो बढिरहेको छौँ यो प्रतिबद्धता। तर पनि म के भन्न चाहन्छु भने यो प्रतिबद्धतालाई पुरा गर्नलाई यसले चाहिँ विभिन्न किसिमको अपेक्षा गरेको छ, जस्तो कि सरकारको आफ्नै एउटा रिसोर्सको स्रोतको परिचालन गर्ने लक्ष्य राखेको छ, विकास साझेदारहरूबाट राखेको छ। त्यसै गरी नागरिक समुदायको भनौँ न, नागरिकहरूको तर्फबाट पनि यसले जुन अपेक्षा राखेको छ त्यो सबैको सहकार्य बिना चाहिँ यो हाम्रो चाहिँ लक्ष्य र मिसन चाहिँ पुरा हुन सक्दैन।
कसरी सहकार्य गर्ने त नागरिक समाजसँग?
नागरिक समाजसँग हाम्रो स्रोतको रूपमा पनि हामी गर्न सक्छौँ। कसैसँग चाहिँ हाम्रो विभिन्न खालको एक्सपर्टिजहरू छ, कसै जसको जे एक्सपर्टिज छ त्यो परिचालन गर्दै यो चाहिँ हाम्रो चाहिँ जुन राष्ट्रिय लक्ष्य छ, 7 वर्षीय राष्ट्रिय लक्ष्य भन्छौँ हामी, त्यो प्रतिबद्धता पुरा गर्नको लागि चाहिँ सबैको सहकार्य लिनुपर्छ र समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्छ र यही अपेक्षा गर्दछु।
हस्, यहाँहरू दुवैजनाको यो समय र विचारको लागि म धन्यवाद दिन्छु।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सरकारले हालै मात्र ल्याएको 7 वर्षीय विद्यालय क्षेत्र विकास योजनाका विषयमा केन्द्रित रहेर बहस गर्यौं। निश्चय पनि योजना दूरगामी र महत्वपूर्ण छ, तर यो योजना दस्तावेजमा मात्रै सीमित हुनु हुँदैन। योजनालाई कार्यान्वयनमा लैजान सरकार सँगसँगै नागरिक समाज र अन्य सरोकारवाला सबैको सहकार्य र समन्वय जरुरी हुन्छ। सरोकारवाला सबै अनि सरकार यतातिर ध्यान दिनेछ भन्नेमा हामी आशावादी छौं। हस्त, आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। कार्यक्रमका विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि सार्वजनिक शिक्षा बारेको अर्को बहस लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।